हिजो राति 9 बजेर 23 मिनट जाँदा काठमाडौँबाट दुबईको लागि उडेको जहाजमा एकाएक आगो लागि भएको दृश्य देखा पर्यो। कतिले प्लेनमा चरा ठोकिएर आगो लागि भएको भने, कतिले उडिरहेको जहाजमा आगो लागि हुँदासम्म किन अवतरण नगरी दुबई पुर्याएको भनेर आफ्ना तर्कहरू सार्वजनिक गरे। दर्शक महानुभावहरू, हिजो राति उडान भरेको उक्त प्लेनमा आखिर समस्या के थियो? आगो लागिरहेको जहाजले किन ल्यान्ड नगरिकन, अवतरण नगरिकन दुबईसम्म पुगेको थियो? आज हामीले यसको बारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। आजको यस भिडियोलाई धेरै दर्शकमाझ पुर्याइदिनुहोला। धेरैभन्दा धेरै आफूलाई लागेका प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सोमबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबईका लागि उडान भरेको फ्लाइ दुबईको जहाजको इन्जिनमा एकाएक खराबी देखियो। विमानस्थलबाट उडान भरे लगत्तै FZ 576 उडान नम्बरको बोइङ 737-800 जहाजको इन्जिनमा ठूलो आवाजसहित आगोको मुस्लो देखा पर्यो। विमान चालक पाइलटले जहाजलाई धादिङको धार्केमाथिको आकाशमा करिब 21,000 फिट उचाइमा झन्डै 11 मिनेट जहाज आकाशमा होल्ड, 9 फन्को लगाएर जिरो गरेर जहाजको इन्जिनको कन्डिसन जाँच गरेका थिए। जहाजको सिङ्गल इन्जिन खराब भएपछि आकाशमा होल्ड गरेर जाँच गरिएको थियो। त्यतिन्जेलसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आकस्मिक अवतरणका लागि सबै संयन्त्र तैनात भइसकेको थियो। फ्लाइ दुबईको जहाज कोटेश्वरको आकाशमा विस्फोटको आवाजसँगै इन्जिनमा आगो देखिएपछि उक्त जहाजका पाइलटले काठमाडौँ विमानस्थलको टावरलाई जहाजको बायाँ इन्जिनमा आगो लागि भएको जानकारी दिइसकेका थिए। उक्त जहाजको सबै इन्डिकेटरको चेक गरेपछि पाइलटले थप समस्या नदेखिएकाले उडानलाई निरन्तरता दिने निर्णय समेत लिएका थिए। विमानस्थलको टावरका एटिसीले पनि उक्त जहाजलाई गन्तव्यतर्फ उडाउन अनुमति दिइसकेका थिए। जहाजले सामान्य रूपमा उडान भरेर दुबईको दुबई इन्टरनेसनल एयरपोर्टमा सकुशल अवतरण गर्यो। फ्लाइ दुबई र त्यहाँको नियामक निकायले जहाज अवतरण गरेको सन्देश दिए। नेपाली समय अनुसार राति 2 बजे, स्थानीय समय अनुसार 12 बजेर 11 मिनेटमा उक्त जहाजले दुबईमा सफल अवतरण गरेको थियो। उक्त जहाजमा 168 जना यात्रुहरू सवार रहेका थिए। यसरी जहाजमा विमानस्थलबाट उठ्ने बित्तिकै ठूलो आवाजको मुस्लो निस्किएको विषय अझै जनमानसमा कौतूहलताको विषय बनिरहेको छ। फ्लाइ दुबईको जहाजमा के भएको हो भन्ने विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार माध्यमहरू र सामाजिक सञ्जालहरू विभिन्न अनुमान गरी सार्वजनिक भइरहेका छन्। जहाजमा चरा ठोकिएर विस्फोट भएको भन्ने हल्ला फिजिएको छ। यसबारे नेपालको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले बाहिर आएको हल्ला जस्तो जहाजमा चरा ठोकिएको पुष्टि नभएको जनाएका छन्। यद्यपि दुबईको गभर्नमेन्ट अफ फ्लाइ दुबई मिडिया अफिसले भने सामाजिक सञ्जालमा पोस्ट गर्दै उक्त जहाजमा चरा ठोकिएर विस्फोट भएको दावी समेत गरेको छ। यसै सन्दर्भमा लामो समय जहाजको मर्मत सम्बन्धी अनुभव गरेका जहाज मर्मत सम्बन्धी इन्जिनियर एमके श्रेष्ठले सोमबार फ्लाइ दुबईको जहाजमा देखिएको प्रारम्भिक प्राविधिक समस्या सामान्य रहेको र यस किसिमको घटना विगतमा पनि हुने गरेको बताए। उनले भने, फ्लाइ दुबईको जहाजमा भएको जस्तो घटना सामान्य हो, यसमा आत्तिनु पर्दैन। यस्ता प्रकृतिका घटना विगतमा पनि हुने गरेका थिए। विगतमा एकदेखि दुई पटकसम्म मात्र ठूलो आवाज सुनिन्थ्यो, तर यस पटक भने चार पटकसम्म ठूलो आवाजसहित आगोको मुस्लो बाहिर आउने घटना भने गम्भीर भएको सङ्केत हो। अनुसन्धान नगरी थप बोल्न मिल्दैन। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सका एक वरिष्ठ पाइलटका अनुसार कुनै पनि जहाजमा प्राविधिक समस्या देखिएपछि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडर हुन्छ, त्यस अनुरूप चेकलिस्ट फलो गरिन्छ। त्यसपछि सबै चिज नर्मल भएपछि मात्रै अपरेटिङ गरिन्छ। जहाजको इन्जिनको बाहिरबाट हेर्दा आगो देखिन्छ। यदि चरा छिरेको रहेछ भने पनि त्यो आगो भएर बाहिर निस्कन्छ। ककपिटभित्रका पाइलटले सबै उपकरण जाँच गरेर ठिक छ भनेपछि मात्र जहाज उडाउने निर्णय लिइन्छ। उनले भने, जहाजको इन्जिन लगायत कुनै पनि समस्या आएमा फ्लाइ सेफ्टी स्ट्यान्ड अनुरूप चेकलिस्ट फलो गरिन्छ। त्यसपछि एसओपी हुन्छ। रिस्कको प्यारामिटर जाँच गरेपछि पाइलटले निर्णय लिन्छ। निगमका ती वरिष्ठ पाइलटको भनाइमा जहाजको इन्जिनबाट आवाजसहित आगो निस्किने दुई अवस्था हुन्छ।
पहिलो चरा वा कुनै पनि सामान इन्जिनभित्र पसेर हुन्छ भने अर्को जहाजको इन्जिनको कम्प्रेसर स्टल भएर वा इन्जिनकै प्राविधिक समस्या आएर आगो निस्किन्छ। इन्जिनियर श्रेष्ठले भने इन्जिनमा हावाको कमी हुँदा अर्थात् कम्प्रेसर स्टल भएमा पनि ठूलो आवाजसहित आगोको मुस्लो बाहिर आएको उल्लेख गरिन्छ। हावा र इन्धनको रेसियो नमिलेकाले विस्फोटको आवाज आएको विज्ञहरूको अनुमान छ। आगोले नै इन्जिनलाई पावर दिनु सामान्य कुरा हो। यस्तो बेला पाइलटले होसियारी अपनाउनु पर्दछ। उडिरहेको जहाजको इन्जिन खराब भएको भए काठमाडौँ विमानस्थलमा अवतरण गर्नुपर्ने अवस्था हुन्थ्यो। जहाजको सबै प्यारामिटर नर्मल भएमा उडानलाई निरन्तरता दिने पाइलटले निर्णय लिएको देखिन्छ। यस्तो अवस्थामा पाइलटको निर्णय नै अन्तिम निर्णय हुन्छ। पाइलटले होसियारीपूर्वक पारामिटरको चेक जाँच गरेपछि जहाजलाई गन्तव्यतिर लगेको देखिन्छ। जहाजमा प्राविधिक समस्या देख्न साथ पाइलटले जहाजलाई फन्को लगाएर इन्डिकेटर पारामिटर चेक जाँच गरेपछि उडान गर्न सक्ने श्रेष्ठको भनाइ छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार चराको जोखिम नियन्त्रणका लागि सिकारीको व्यवस्था गरिएको छ। उनले जहाजमा चरा ठोकिएको अहिलेसम्म पुष्टि नभएको बताएका छन्। नेपालमा दर्ता नभएको जहाज भएकाले फ्लाइ दुबईको जहाजको अध्ययन सम्बन्धी मुलुकले गर्नेछ। नेपालको तर्फबाट जानकारी गराइसकेका छौँ। जहाजमा चरा ठोकिएको पुष्टि भएको छैन। के भएको हो भन्ने विषय अनुसन्धानले पत्ता लाग्ला। सहजीकरणका लागि प्राधिकरण तयार छ, प्रवक्ता निरौलाले भने। उनले विमानस्थलको धावन मार्ग र आसपास निरीक्षण गर्दा चरा नभेटेकाले घटना के कारणले भएको भन्ने अहिले पुष्टि गर्न नसकिने उल्लेख गरिएको छ। प्राधिकरणका सहायक प्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार सोमबार जहाजको इन्जिनमा खराबी आएपछि आकस्मिक अवतरणको तयारी गरिएको थियो। अवतरणका क्रममा रहेका विमानलाई राति 9:59सम्म आकाशमा होल्ड गरिएको थियो। विमानस्थलमा दमकल लोकल स्ट्यान्ड बाई गरिएको थियो। यो भनेको कुनै जहाजले खराबी देखाए इमर्जेन्सी भनी घोषणा गरेपछि आकस्मिक अवतरणका लागि गरिने अभ्यास नै तैनात संयन्त्रहरू हुन्। दमकल सहित सवारी साधन, सुरक्षाकर्मी, अस्पताल सबै तयारी अवस्थामा राखिएको थियो। पाइलटले जहाज गन्तव्य पुग्छ भन्ने घोषणा गरेपछि विमानस्थलले भने सबै उडान खुलाएको थियो। नेपालको एटिसीसँग सोधपुछ गर्न सक्छन्। नेपालमा अवतरण भएको भए यहाँ प्राविधिक समिति गठन गरेर अनुसन्धान गर्नुपर्ने हुन्थ्यो। तर जहाज दुबईमै अवतरण भएकाले दुबईको सिभिल एभिएसन अथोरिटीले प्राविधिक समिति बनाएर जहाजको अनुसन्धान गर्ने प्राविधिकले जनाएका छन्।